नमस्कार, म सुनिता भण्डारी। यो समय बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका सम्पूर्ण बिजनेस हेडलाइन्स। संविधानमा आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारलाई संकुचित पारेको भन्दै निजी क्षेत्र आन्दोलित, उद्यमी व्यवसायीहरू प्रमुख राजनैतिक नेतृत्वसँग आक्रोशित। राष्ट्र ब्याङ्कद्वारा चुक्ता पुँजी वृद्धि गर्न नसक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान दबाव, ब्याङ्क तथा वित्तीय संस्थाहरू चुक्ता पुँजी वृद्धि गर्ने कसरतमा। सार्वजनिक लेखा परीक्षणलाई विश्वसनीय र पारदर्शी बनाउन पर्ने कुरामा विज्ञहरूको जोड, सार्वजनिक लेखा प्रणाली वैज्ञानिक र समय सापेक्ष नभएको गुनासो। बुधबार सेयर कारोबार 0.59 अङ्कले घटेर 1077.19 अङ्कमा कारोबार। चिनिया मुद्रा बुधबार पनि अवमूल्यन, विश्वकै दोस्रो ठूलो अर्थतन्त्र प्रभावित हुँदै गएको विश्लेषकको भनाई। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक क्षेत्रको हक अधिकार सुनिश्चित गर्दै निजी क्षेत्रका सुझावहरूलाई समेट्नु पर्दछ भन्दै आग्रहसहित नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले चार राजनैतिक दलका नेताहरूलाई संयुक्त रूपमा दबाब दिने भएका छन्। संविधानको मस्यौदामा आर्थिक स्वतन्त्रता र खुला बजार अर्थतन्त्रलाई व्यवस्था गरेको भन्दै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू एकै मञ्चमा उभिएका हुन्। एक रिपोर्ट।
संविधानको मस्यौदामा आर्थिक स्वतन्त्रता र लगानीको वातावरण बनाउनु पर्ने माग गर्दै उद्यमी व्यवसायले संगठित हुन थालेका छन्। संविधानको मस्यौदामा निजी क्षेत्रलाई व्यवस्था गरिएको र निजी क्षेत्रको भावना र सुझाव सल्लाहलाई नसमेटिएको भन्दै व्यवसायहरू एउटै मञ्चमा देखिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका उद्योगी व्यवसायहरू एकै ठाउँमा भेला भएका छन्। उद्यमी व्यवसायले संविधानको मस्यौदामा आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारलाई समावेश नगरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको कार्यालयमा आयोजना गरिएको भेलामा सहभागी भएका व्यवसायले राजनीतिक नेतृत्व आर्थिक विकासको लागि उदासीन रहेको भनी आलोचना गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले संविधानको मस्यौदामा आर्थिक विकासको पक्षलाई व्यवस्था गरेको भन्दै आपत्ति जनाउँदै आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको विकासबाट मात्र राजनीतिक परिवर्तन संस्थागत हुने बताउनुभयो।
निजी क्षेत्र खुला प्रतिस्पर्धा आधारित अर्थतन्त्रमा विश्वास गर्ने भएको र मुलुकले खुला अर्थतन्त्रलाई अङ्गीकार गरी विश्व अर्थतन्त्रमा आबद्ध भइसकेका परिप्रेक्ष्यमा उदार र खुला अर्थतन्त्रलाई संविधानले सुनिश्चित गर्नुपर्दछ। संविधानबाट श्रम हकको विषय हटाई श्रम ऐनबाट व्यवस्था गरिनुपर्दछ। सामाजिक सुरक्षा र श्रम लचकताको सिद्धान्तलाई अङ्गीकार गरी उदार एवं बजारमुखी अर्थतन्त्रको मान्यता अनुरूप समावेश गरिनुपर्दछ।
नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्नेतले आर्थिक विकास र निजी क्षेत्रको अधिकारमा संविधानको मस्यौदामा व्यवस्था गरेको भन्दै निजी क्षेत्रको भूमिकालाई कमजोर बनाउन खोजिएको बताउनुभयो।
बजारमुखी व्यवस्था चाहिँ हामीले अवलम्बन गरिसकेको सन्दर्भमा अब गएर फेरि समाजवादतिर लम्किने भनेर भन्ने कुरा गर्दाखेरि त्यसले लगानी, व्यापार र इभन ओभरअल तपाईँको चाहिँ नि आर्थिक व्यवस्थामा के गर्छ भनेर भन्ने कुराहरूको एउटा प्रश्न चिन्ह उठेको कारणले पनि गर्दाखेरि हामीले त्यसलाई चाहिँ हटाउनुपर्छ, त्यो नभनौँ, उदार अर्थमुखी नै भन्नुपर्छ भन्ने कुरामा हाम्रो पहिलो जोड त त्यहीबाटै हो।
नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष लोकमान्य गोल्छाले संविधानको मस्यौदामा निजी क्षेत्र र व्यावसायिक अधिकारलाई व्यवस्था गरेको बताउँदै आर्थिक स्वतन्त्रताको लागि निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने बताउनुभयो।
राजस्वको पनि जुन कुरा छ त्यो व्यापारीहरू, उद्योगी व्यापारीहरूबाटै उठ्ने हो र कन्ट्री त्यसैबाट चल्ने हो। त्यस कारणले अगर उनलाई सम्बोधन भएन भनेदेखि पछि चाहिँ बढी समस्या आउँछ भन्ने हाम्रो भनाइ त्यो छ।
निजी क्षेत्रका उद्योगिक व्यवसायले प्रमुख चार राजनीतिक दलका शीर्ष नेताहरूलाई भेटेर निजी क्षेत्रको समस्या, आर्थिक स्वतन्त्रता र लगानीको वातावरण हुनुपर्ने माग गर्दै सुझाव प्रस्तुत गरिसकेका थिए। निजी क्षेत्रको भावनालाई व्यवस्था गरेको भन्दै जुर्मुराएको निजी क्षेत्र अब एक भएर आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारको लागि राजनीतिक नेतृत्वलाई कतिसम्म दबाब दिन सक्छ त्यो निजी क्षेत्रको तागत हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनको लागि बिजनेस ब्युरो।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले अब बन्ने मूल कानूनमा आर्थिक वृद्धि र अर्थतन्त्रको विकासको लागि राजनीतिक नेतृत्व गम्भीर बन्न नसकेको बताउनु भएको छ। सरकारले प्रत्येक नागरिकलाई सम्पन्न बनाउनका लागि संविधानमा निजी क्षेत्रको अधिकारलाई सुनिश्चित गर्न सक्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी उद्यमी व्यवसायीहरूले निजी क्षेत्र र आर्थिक विकासलाई संविधानले प्राथमिकता दिनुपर्ने बताएका छन्।
निजी क्षेत्रको अधिकार र स्वतन्त्रतालाई सुनिश्चित गर्न सक्नुपर्ने भन्दै उद्यमी व्यवसायीहरूले आर्थिक विकास र स्वतन्त्रतामा जोड दिएका छन्। उद्यमी व्यवसायीहरूले निजी क्षेत्रको विकासको लागि राजनीतिक नेतृत्वले व्यवस्था गरेको भन्दै उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले राजनीतिक नेतृत्वले आर्थिक विकासलाई व्यवस्था गरेको गुनासो गर्नुभएको छ।
हामीले बुझेर आएको नेताहरूले जे बोल्छ त्यो गर्दैन भन्ने कुरालाई उहाँहरूले चाहिँ नि त्यो कुरो हो भन्ने कुरामा विश्वस्त गर्दैन भन्ने कुरामा हामी विश्वास गर्छौँ।
आर्थिक विकासको लागि राजनीतिक दलहरूमा बलियो प्रतिबद्धताको खाँचो रहेको उपाध्यक्ष श्रेष्ठको भनाइ छ। संविधानमा श्रमिक हक अधिकार र व्यावसायिक वातावरण निर्माण गर्न सक्नुपर्नेमा उद्यमी व्यवसायीहरूले जोड दिएका छन्।
आज सरकारले संविधानमा मजदुर पक्षलाई मात्रै, कामदारहरूको हक हितलाई मात्रै संविधानमा जसरी राख्ने प्रयास गरेको छ, नेपालको वर्तमान परिप्रेक्ष्यमा त्यो पक्षलाई लिएर गयो भने निजी क्षेत्र फस्टाउन सक्दैन। हाम्रो लगानीको क्षेत्र बढ्ने होइन, भएको लगानी विस्थापित हुने परिस्थितिहरू छ।
संविधानको मस्यौदामा निजी क्षेत्रको अधिकारलाई खुम्च्याइएको भन्दै व्यवसायीहरूले गुनासो समेत गरेका छन्।
अब बिजनेस फक्स पप। उद्यमी व्यवसायीहरूले संविधानको मस्यौदामा निजी क्षेत्रको अधिकारलाई प्रमुख राजनीतिक दलहरूले व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। व्यवसायीहरूले आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारलाई कुनै पनि बहानामा कटौती गर्न नपाइने बताएका छन्। संविधानमा आर्थिक विकासलाई व्यवस्था गरेको भन्दै गुनासो समेत पोखेका छन्। व्यवसायीहरूको यही भनाई आजको बिजनेस फक्स पपमा।
संविधानमा निजी क्षेत्र व्यवस्थित गर्नको लागि सबभन्दा पहिला राजनीतिक दलहरूले जुन हिसाबले यहाँ कामहरू गरिरहेको छ, सर्वप्रथम त देशमा सुरुवात गर्ने त राजनीतिक दलहरू नै हो। तर राजनीतिक दलहरूले देशमा विकास र निजी गर्नको लागि, आर्थिक समृद्धि देशमा गर्नको लागि निजी क्षेत्रले सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। किनभनेदेखि प्राथमिकता नदिकन र निजी क्षेत्र अगाडि नबढिकन देश अगाडि बढ्दैन र आफ्नो मात्र सीमाङ्कन र आफ्नो क्षेत्रलाई बलियो गर्ने र आफ्नो पोस्टमा जाने हिसाबले निजी नेताहरूले जुन हिसाबले काम गरिराख्नु भएको छ, निजी क्षेत्रलाई चाहिँ एउटा ब्याकमा राखेर जुन काम गर्नुभएको छ, निजी क्षेत्रको कुराहरूलाई चाहिँ सम्बोधन गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जुन आज पत्रकार सम्मेलन भएको छ, एउटा ठुलो दुःखदायी कुरा हो। किनभनेदेखि देशमा यत्रो आमूल परिवर्तन भएको अवस्थामा निजी क्षेत्रलाई समेटेर लान नसक्नु र निजी क्षेत्रको सल्लाहहरू नमान्नुले गर्दाखेरि भोलि देशको लागि धेरै विडम्बना हुन सक्छ। देशको सबभन्दा प्रमुख अङ्ग भनेकै निजी क्षेत्र हो। निजी क्षेत्रले गर्दाखेरि आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हरेक कुराहरूमा चाहिँ देश अग्रपन्थीमा जाने कारणले गर्दाखेरि सरकारले सबभन्दा पहिला निजी क्षेत्रको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यो भयो भने मात्र देश अगाडि बढ्छ।
जुन अहिले संविधानमा हाम्रो कुनै पनि यो समेटिएको छैन, त्यसले गर्दाखेरि जुन हाम्रो भइरहेको कल कारखाना पनि छिमेकी राष्ट्रहरूमा चाहिँ तपाईँको चाहिँ जाने धेरै प्रबल सम्भावना छ र यसमा चाहिँ हाम्रा जुन अग्रज नेताहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर चाहिँ यसको मैत्री वातावरण चाहिँ मिलाउनलाई उहाँहरूलाई हामी सादर अनुरोध गर्दछौँ। र जुन अहिले छवटा प्रदेशहरू तपाईँको चाहिँ विभाजन गरिराखेको छ, त्यसमा पनि प्रदेशमा तपाईँको चाहिँ ट्याक्सहरू कस्तो किसिमले लाउने भन्ने कुराहरूमा पनि उहाँले चाहिँ यसमा विचार गर्नुपर्ने छ। निजी क्षेत्रलाई तपाईँको चाहिँ एक क्षेत्रबाट अर्को क्षेत्रमा, जुन एक प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि जुन लागिने ट्याक्सहरूमा समानता हुनुपर्ने चाहिँ धारणाहरू छ। जुन अब पहाड तराई र तपाईँको चाहिँ जुन यो जुन हिमाली छ नि, यसलाई मिलाएर चाहिँ तपाईँको चाहिँ लानुपर्ने, यसमा चाहिँ आफ्नो तपाईँको जुन अनुकूल पर्ने किसिमले जुन यो छवटा प्रदेश उहाँहरूले चाहिँ गर्नुभएको छ, यो धेरै छ नेपाललाई। र जुन अहिले एउटैलाई तपाईँको व्यवस्थित गर्नु नसकेको बेलामा छवटा सीमाङ्कनहरू गरेर चाहिँ यसलाई गर्न चाहिँ नेपाल सरकारले यसलाई चाहिँ अझै पनि मनन गरेर र निजी क्षेत्रलाई चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गरेर कस्तो किसिमको देशमै तपाईँको कल कारखानाहरू चाहिँ सञ्चालन गर्नको लागि चाहिँ मैत्री वातावरण मिलाउनुपर्छ जस्तो मलाई लाग्दछ।
विशेष गरेर हाम्रो यो आजको चाहिँ प्रेस कन्फरेन्सले पनि त्यो आपत्तिजनक कुरालाई चाहिँ सार्वजनिक गरिसकेको छ। यस अर्थमा हामीले के विश्वास गर्छौँ भने कम्तीमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा सीएनआई र नेपाल चेम्बर अफ कमर्सले सारेका जुन संशोधित चाहिँ संविधानमा हुनपर्ने चाहिँ मसौदामा चाहिँ निजी क्षेत्रको लागि चाहिँ संशोधित गर्नुपर्ने चाहिँ बुँदाहरू यदि भएन भने देशले ठुलो चाहिँ दुर्घटना चाहिँ बेहोर्न सक्छ। त्यसमा हामीले चाहिँ राज्यलाई सचेत गराएका छौँ र विभिन्न कुराहरू अहिले पनि तपाईँहरूले यहाँ प्रेस कन्फरेन्समा यहाँहरूले चाहिँ हाम्रा नेताहरूले जानकारी गराइसक्नु भएको छ। हामी आशा गर्छौँ कि जुन बन्ने एक थान संविधानमा निजी क्षेत्रलाई एउटा राम्रो चाहिँ अवस्था त्यहाँ प्रदान गरिनुपर्छ, जसले चाहिँ भोलि देशमा दिगो शान्ति र आर्थिक समृद्धि दिन सक्छ। धन्यवाद।
यो संविधान आएर पनि भोलिको आज 30 वर्ष पञ्चायतले चलाएर शासन व्यवस्था चलाएर गइसकेका छ। अब भन्दा नभन्दै पनि बहुदल आएको पनि 30 वर्ष हुन लागिसकेका छ। अब पनि हामी कति विकास भएको छौँ, हाम्रो गरिबी कति निवारण भएको छ भन्ने कुरा हामीले देखाएको छ। अरू देशको दाँजोमा केही पनि भएको छैन भन्ने कुरो छैन, केही भएको छ, तर अरूको स्पिडमा जति दौड्न सक्ने हो त्यो दौड्न हामी सकिरहेको छैनौँ भनेपछि त्यो दौड्नको लागि अहिलेको व्यवस्था होस् भन्ने हाम्रो चाहना हो। हामीले गलत गरेका छ या गलत भनेको छ भनेदेखि यो गलत भएको छ भन्ने कुरा भन्न सक्छ। राज्यले हामी निजी क्षेत्रलाई अनुगमन गर्ने, यो चाहिँ नि गुणस्तर विकास गर्ने, कुनै कानुन बनाउनमा हुनुपर्छ राज्यको भूमिका भन्ने कुरामा हामी स्वीकार गर्छौँ। तर जुन मूल्य नियन्त्रण गर्ने, जुन यो बजार अर्थतन्त्रलाई सङ्कुचित बनाउने ती कुराहरू चाहिँ नि पटक्कै पनि व्यवस्था अबका दिनमा हुनु हुँदैन। यो कुरोलाई विश्वले नै यसले गर्दा नकारात्मक विकासमा नकारात्मक असर पर्छ भन्ने कुरा प्रुफ भइसकेको कुरालाई मात्र हामीले यहाँ व्यक्त होस् भन्ने कुरा हामी चाहेको हो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पुँजी पुर्याउन दबाब दिएको छ। राष्ट्र ब्याङ्कले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान दबाब दिएको छ।
नेपाल राष्ट्र बैंकले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई पुँजी पुर्याउन दबाब दिएको छ। राष्ट्र बैंकले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान दबाब दिएको हो। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धि गर्न दबाब दिएको छ। चुक्ता पुँजी वृद्धि गर्न ठूला वाणिज्य बैंकहरूलाई पनि कठिन भइरहेको छ। बैंक तथा वित्तीय संस्थाहरू कमजोर भएको जनाउँदै राष्ट्र बैंकले पुँजी वृद्धिको व्यवस्था लागू गर्न ठूलो कसरत गरिरहेको छ। ठूला वाणिज्य बैंकहरूले समेत चुक्ता पुँजी वृद्धिको समयावधि थप गर्न माग गरे पनि राष्ट्र बैंकले दिएको 2 वर्षको अवधिमा कुनै परिवर्तन नगर्ने संकेत दिएको छ। यति बेला ठूला भनिएका वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरूले विभिन्न तरिकाबाट राष्ट्र बैंकलाई चुक्ता पुँजीको व्यवस्था विरुद्ध दबाब दिइरहेका छन्। तर राष्ट्र बैंकले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान दबाब दिएको छ। वाणिज्य बैंकहरूले 2 अर्बको चुक्ता पुँजीलाई बढाएर 8 अर्ब रुपैयाँ, विकास बैंकहरूले 64 करोडबाट 2 अर्ब र फाइनेन्स कम्पनीहरूले 80 करोडको चुक्ता पुँजी वृद्धि गर्नुपर्ने अवस्था छ। वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरूलाई यति बेला चुक्ता पुँजी वृद्धि गर्न निकै चुनौतीपूर्ण भएको छ।
सार्वजनिक लेखा परीक्षणलाई विश्वसनीय र पारदर्शी बनाउनु पर्ने कुरामा विज्ञहरूले जोड दिएका छन्। सार्वजनिक लेखा परीक्षणलाई नागरिक समक्ष पारदर्शी बनाउन सक्नुपर्नेमा लेखा परीक्षकहरूले बताएका छन्।
सार्वजनिक लेखा प्रणालीलाई वैज्ञानिक र समय सापेक्ष बनाउनको लागि नागरिकको संलग्नता आवश्यक भएको धारणा व्यक्त गर्दै विज्ञहरूले महालेखा परीक्षणको कार्यालयको कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सार्वजनिक लेखा परीक्षणमा नागरिकको संलग्नताको आवश्यकता रहेको बताउँदै सरोकारवालाहरूले सार्वजनिक लेखा प्रणालीलाई प्रभावकारी र पारदर्शी बनाउन सक्नुपर्नेमा जोड दिएका हुन्। सार्वजनिक लेखा प्रणालीमा नागरिक संस्थाको संलग्नता सम्बन्धी कार्यविधिमा लेखा प्रणालीमा नागरिक संस्थाको प्रतिनिधित्व हुनुपर्ने र नागरिक संस्थाको संलग्नताको छनौट गर्ने अधिकार महालेखा परीक्षकमा रहने बताइएको छ। सार्वजनिक लेखा प्रणालीलाई समय सापेक्ष बनाउनु पर्नेमा पनि सरकारवालाहरूले जोड दिएका छन्।
मंगलबार 1077.78 अङ्कमा ओर्लिएको शेयर बजार बुधबार भने 0.59 अङ्कले घटेर 1077.19 अङ्कमा कारोबार भएको छ।
गत सोमबार 1081 अङ्कमा पुगेको नेप्से परिसूचक त्यसपछिका दिनहरूमा भने निरन्तर रूपमा ओह्रालो लागेको छ। मंगलबार 1077.78 अङ्कमा ओर्लिएको शेयर बजार बुधबार भने 0.59 अङ्कले घटेर 1077.19मा कारोबार भएको छ। बुधबार कारोबारमा एक घण्टाको अवधिपछि शेयर बजार केही सम्हालिएको हो। बुधबार 138 कम्पनीको 10,55,000 किता शेयर किनबेच भयो। बुधबार कुल 54 करोड 46 लाख रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ। हाइड्रो, बीमा, उत्पादन र होटल उपसमूहका सूचक बढेका छन् भने बैंकिङ, विकास बैंक र फाइनेन्स उपसमूहका सूचक घटेको नेपाल स्टक एक्सचेन्जले बताएको छ।
चिनिया मुद्रा बुधबार पनि अवमूल्यन भएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र चीनको युआन कमजोर बन्दै गएपछि चिनिया अर्थतन्त्र प्रभावित भएको छ।
बुधबार पुनः 1%ले युवानको मूल्य घटेको छ। 2 दिनदेखिको अवमूल्यनले युवानको मूल्य 2 दशक यताकै कमजोर स्थितिमा पुगेको छ। यसको असर एसियाको शेयर बजारमा प्रत्यक्ष असर देखिएको छ। तर the people's bank of चाइनाले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा लगानीकर्ताहरूलाई नआत्तिन आग्रह गर्दै यो आर्थिक घाटाको सुरुवात नभएको आश्वस्त पार्न खोजेको छ। विश्लेषकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको सो कदम लगातार कमजोर आर्थिक प्रतिवेदन आइरहेको अवस्थामा चालिएको बताइएको छ। साथै चिनिया केन्द्रीय बैंकले औपचारिक रूपमा नै मुद्राको केन्द्रबिन्दु निर्धारण गरेको छ, जसको मद्दतले आयात निर्यात 2%को घटबढमा कारोबार गर्न सकिने बताइएको छ।
बिजनेस टुडेको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। संविधानमा आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको अधिकारलाई संकुचित पारेको भन्दै निजी क्षेत्र आन्दोलित, उद्यमी व्यवसायीहरू प्रमुख राजनैतिक नेतृत्वसँग आक्रोशित। राष्ट्र ब्याङ्कद्वारा चुक्ता पुँजी वृद्धि गर्न नसक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान दबाव, ब्याङ्क तथा वित्तीय संस्थाहरू चुक्ता पुँजी वृद्धि गर्ने कसरतमा। सार्वजनिक लेखा परीक्षणलाई विश्वसनीय र पारदर्शी बनाउन पर्ने कुरामा विज्ञहरूको जोड, सार्वजनिक लेखा प्रणाली वैज्ञानिक र समय सापेक्ष नभएको गुनासो। बुधबार शेयर कारोबार 0.59 अङ्कले घटेर 1077.19 अङ्कमा कारोबार। चिनिया मुद्रा बुधबार पनि अवमूल्यन, विश्वकै दोस्रो ठूलो अर्थतन्त्र प्रभावित हुँदै गएको विश्लेषकको भनाई। आजलाई बिजनेस टुडे सकियो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।